नमस्कार, तपाईहरुलाई आज पनि म फिनल्यान्डकै केही इन्फर्मेसनहरू लिएर आएको छु र अझै पनि अलिकति स्टुडेन्टहरूमा, एप्लिकेन्टहरूमा चाहिँ हिजो जोइन्ट एप्लिकेसन र रोलिङ एप्लिकेसनमा केही कन्फ्युजनहरू भयो जस्तो पाएँ मैले र इन्टेकमा पनि। र अबको अपकमिङ इन्टेक भनेको चाहिँ यो जनवरी इन्टेक हो र जनवरी इन्टेकमा हामीसँग दुईवटा नै एप्लिकेसन छ। एउटा रोलिङ एप्लिकेसन र रोलिङ भनेको जहाँ कि स्टुडेन्टले इन्ट्रान्स दिइरहनु पर्दैन on the basis of academic र ल्याङ्ग्वेज प्रोफिसियन्सी। फर इक्जाम्पल, तपाईँको यदि 2.75 GPA छ, आइएल्समा तपाईँको 6 छ र पिटीमा तपाईँको 55 छ भने डाइरेक्ट सेलेक्सनको लागि पनि अप्लाई गर्न मिल्छ, जहाँ कि तपाईँले इन्ट्रान्स दिइरहनु पर्दैन। र यो first come first basis application हो र यसको एप्लिकेसन ओपन भइसकेको छ र यो कुनै युनिभर्सिटीको अगस्तमा, कुनै युनिभर्सिटीको जुलाईमै पनि ओपन भइसकेको छ र first come first basis application भएको हुनाले जति सक्दो छिटो आइडिबी ग्लोबल भिजिट गर्नुहोला। यदि तपाईँहरूले इन्जिनियरिङ पढ्न जाने सोचमा हुनुहुन्छ, जस्तो कि आर्टिफिसियल इन्टेलिजेन्ट, मेकाट्रोनिक्स, लजिस्टिक अथवा software engineering, energy engineering, mechanical engineering, electrical engineering, यिनीहरूको पनि एप्लिकेसन अलमोस्ट ओपन हुने चरणमा छ। त्यो हुँदाखेरि यसको लागि पनि तपाईँको मेन GPA 2.80 र म्याथमा तपाईँको B+ छ भने डाइरेक्ट सेलेक्सनको लागि अप्लाई गर्न मिल्छ। केही कन्फ्युजनहरू भयो भने तपाईँले हाम्रो अफिस फिजिकल्ली भिजिट गरिदिनु भयो भने अझ सजिलो हुन्छ। र हामीसँग धेरैवटा कोर्सहरू, मास्टर्समा पनि हामीसँग डाइरेक्ट सेलेक्सनको धेरै कोर्सहरू छ, इन्जिनियरिङ, म्यानेजमेन्ट रिलेटेड धेरै कोर्सहरू छ, मोर देन 35 कोर्सेसहरू छ। त्यो हुँदाखेरि तपाईँहरूले इन्ट्रान्स दिइरहनु पर्दैन। अब जनवरी इन्टेकको लागि जोइन्ट एप्लिकेसनको कुराहरू गरौँ र हामीसँग जनवरी इन्टेकको लागि जोइन्टमा चाहिँ कस्तो खालको स्टुडेन्ट अप्लाई गर्ने भन्दाखेरि जसको जिपिए कम छ, मानौँ तपाईँको 2.40 GPA छ, आइएल्समा 6 छ, पिटी तपाईँको 55 छ भने तपाईँले जोइन्टमा अप्लाई गर्न सक्नुहुन्छ। र हामीसँग जोइन्टमा Bachelor of Engineering in Energy Engineering course छ, हामीसँग नर्सिङको कोर्सहरू छ, हामीसँग बिबिएको कोर्सहरू छ, हामीसँग हस्पिटालिटी म्यानेजमेन्टको पनि कोर्सहरू छ। यदि तपाईँले BHM, Bachelor in Hospitality Management इन्जिनियरिङको कोर्सहरू गर्न चाहनुहुन्छ भने पनि तपाईँले जोइन्ट थ्रु जान सक्नुहुन्छ। यदि तपाईँको कम लो जिपिए छ भने तपाईँ त्यति आत्तिहाल्नु पर्दैन, किनकि हामीसँग जोइन्ट एप्लिकेसन छ। तर यसको लागि पनि आइएल्स र पिटी चाहिँ म्यान्डेटरी छ। र फाइनेन्सियल रिक्वायरमेन्टहरू पनि त्यस्तो धेरै पर्दैन, किनकि ट्युसन फी भनेको 6,000 to 9,000 रेन्जमा पर्छ। तपाईँले विथ डिपेन्डेन्ट अप्लाई गर्न सक्नुहुन्छ। तपाईँले या त ब्याचलर मास्टर्स दुइटैको लागि विथ डिपेन्डेन्ट, यदि तपाईँको चाइल्डहरू छ भने विथ चाइल्ड पनि सँगै अप्लाई गर्न सक्नुहुन्छ। It's a beautiful country. त्यो हुँदाखेरि स्टुडेन्टको लागि फ्युचरको लागि एकदमै राम्रो छ। वर्ल्डकै अलमोस्ट नम्बर 1 एजुकेसन सिस्टम भएको कन्ट्री हो। स्कलरसिपहरू पनि छ, एप्लिकेसन अनगोइङ छ, खुलिसकेको छ। त्यो हुँदाखेरि तपाईँहरू यदि बुटोल, यदि पोखरा, इटहरी हुनुहुन्छ भने हाम्रो ब्रान्च अफिसहरू पनि छ र काठमाडौँको लागि हामी सिमखडा प्लाजा, पुतली सडक न्यू प्लाजामा छौँ। यहाँ आएर तपाईँले हामीसँग काउन्सिलिङ लिन सक्नुहुन्छ, किनकि ढिला नगर्नुहोस्, एप्लिकेसनहरू ओपन छ, first come first basis application हो। त्यो हुँदाखेरि आएर आफ्नो कुन युनिभर्सिटी, कुन कोर्स सबै कुराहरू बुझेर जानुहुन पनि अनुरोध।